नमस्कार साथीहरू, तपाई सबैलाई स्वागत छ अनलिमिटेड इड्युमा। आजको यस भिडियोमा हामी समायोजन फर्मसँग सम्बन्धित अलिकति चर्चा गर्नेछौँ। यस भिडियोमा हामीले चाहिँ समायोजन फर्म भर्दाखेरि कसरी चाहिँ संघ, प्रदेश र ती प्रदेशभित्र भएका जिल्लाहरू र ती जिल्लाहरूभित्र भएका स्थानीय तहहरू प्राथमिकता क्रमको आधारमा कसरी रोज्ने यसको बारेमा हामी यो भिडियोमा जान्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुसँग एउटा रिक्वेस्ट छ, कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ फर्म कसरी भर्ने त्यसको बारेमा हामी चर्चा गरिसकेको छौँ। त्यही भएर आज यस भिडियोमा हामी डाइरेक्ट चाहिँ फर्म भर्दाखेरि कसरी प्राथमिकता क्रमको आधारमा चाहिँ आफ्नो स्थानीय तह, प्रदेश र संघ रोज्ने भन्ने कुरा हामी जान्नेछौँ। यसको लागि सबभन्दा पहिला हामी आफ्नो ब्राउजरमा जान्छौँ। ब्राउजरमा गएर तपाईले जुन समायोजन फर्म भर्नको लागि युजर आइडी र पासवर्ड बनाउनु भएको थियो, त्यो युजर आइडी र पासवर्ड हालेर आफ्नो चाहिँ समायोजन फर्ममा लगइन गर्नुहोस्। अब लगइन कसरी गर्ने त्यसको लागि एकचोटि म यहाँ देखाउँछु तपाईहरुलाई। यसलाई लगआउट गरौँ। जस्तै निजामती कर्मचारी तपाईसँग युजर आइडी र पासवर्ड छ, यहाँ क्लिक गर्नुहोस्। तल यहाँ आफ्नो चाहिँ यहाँ खासमा युजर आइडी भनेको तपाईको संकेत नम्बर हुन्छ। यो संकेत नम्बर तपाईको यहाँ हाल्नु, संकेत नम्बर हालेर यहाँ चाहिँ तल आफ्नो पासवर्ड राख्नुहोस्। पासवर्ड राखेर लगइन गर्नुहोस्। अब लगइन भइसकेपछि यहाँ हेर्नु साथीहरू, तपाईले यहाँ चाहिँ आफ्नो विवरणहरू पाउनुहुनेछ। अब खासमा चाहिँ यसमा आज हामी चाहिँ कसरी सेलेक्ट गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। यदि पहिलाको भिडियो यदि तपाईलाई थाहा छैन युजर आइडी पासवर्ड कसरी बनाउने भने त्यसको लागि तपाई योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुनेछ र यसै भिडियोका अन्त्यमा त्यसको लिङ्क पनि तपाईले पाउनुहुनेछ त्यो अर्को भिडियोको। या त यो च्यानलमा गएर तपाईले यो भिडियो चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ कसरी समायोजन फर्म भर्ने भन्ने बारे हाम्रो भिडियो छ। अब सेलेक्ट गर्नको लागि कसरी गर्ने भन्ने बारेमा आज हामी चाहिँ जान्नेछौँ। त्यसको लागि यहाँ सिलेक्सन भन्ने ट्याबमा हामी क्लिक गर्छौँ। यहाँ पहिलादेखि नै मैले केही सेलेक्ट गरिराखेको छु, यसलाई म हटाएर सुरुदेखि तपाईँलाई देखाउँछु। यो डिलिट गर्न पनि मिल्छ, तपाईँले पुनः चेन्ज यहाँ रिनेम पनि यो चाहिँ एडिट गर्न पनि सक्नुहुन्छ र डिलिट पनि। म यो डिलिट गरेर सुरुदेखि तपाईँलाई देखाउँछु प्राथमिकता क्रमको आधारमा। यसलाई हटाएर अब यहाँ हेर्नुहोस् साथीहरू, अब यस थपमा क्लिक गर्ने। थपमा क्लिक गरिसकेपछि सबभन्दा पहिला म संघ छान्छु एक नम्बरमा, जसको पनि प्राथमिकता क्रम सबभन्दा पहिला भनेको आफ्नो संघ छान्ने। अनि त्यसपछि संघभित्र चाहिँ म 2 नम्बर प्राथमिकता क्रममा प्रदेश छान्छौँ र प्रदेशभित्र म कुन प्रदेशको हो, मेरो नागरिकता कहाँबाट छ त्योसँग मिल्ने म प्रदेश छान्छु। जस्तै म 2 नम्बर छाने, ठिक छ गरेँ। अनि त्यसपछि चाहिँ फेरि थप गरेर अब त्यही प्रदेशभित्रको स्थानीय तह छान्नुपर्ने, त्यसको लागि स्थानीय तहमा क्लिक गर्नुहोस्। अब स्थानीय तहभित्र कुन प्रदेशको स्थानीय तह, जस्तै 2 नम्बरको, अब 2 नम्बरको कुन जिल्लाको स्थानीय तह त्यो जिल्ला आफ्नो छान्नुहोस्। यहाँ जिल्ला देखाउँछ। आफ्नो जिल्ला छानिसकेपछि तपाईँको कुन स्थानीय तह हो सबभन्दा पहिला आफ्नो स्थानीय तह छान्नुहोस्, पनि भयो। अब त्यसपछि फेरि तपाईँले स्थानीय तहभित्रै गएर तपाईँको नजिकको छेउका स्थानीय तहहरू पनि छान्न सक्नुहुनेछ। त्यो फेरि सेम प्रोसेस, जिल्लाभित्र गएर अब त्यो जिल्लाभित्रको कुन स्थानीय तह, तपाईँको नजिकको स्थानीय तहहरू तपाईँलाई कुन चाहिँ मनपर्छ, अब आफ्नो चाहिँ इच्छा र आफ्नो चाहिँ सुलभताको आधारमा तपाईँ यहाँबाट छान्न सक्नुहुनेछ। ठिक छ गर्नुहोस्। छानिसकेपछि अझै तपाईँले थप्न चाहनुहुन्छ भने अझै थप्नु। तपाईँले खासमा यसमा 761 वटासम्म विकल्प छान्न सक्नुहुनेछ क्रमैसँग मिलाएर सुरुदेखि। अब त्यो प्राथमिकता क्रमको आधारमा तपाईँ रोज्न सक्नुहुनेछ। जस्तै 1 नम्बर तपाईँलाई कुन मन पर्यो, 2 नम्बरमा कुन, 3 नम्बरमा कुन, त्यसरी चाहिँ रोज्न सक्नुहुनेछ। फेरि जस्तै चाहिँ फेरि म आफ्नो नजिकको अर्को छान्छु।
ठिक छ गर्ने। यसरी तपाईँ चाहिँ थप्दै जान सक्नुहुनेछ। जस्तै मेरो 1 नम्बर प्राथमिकता क्रममा सङ्घ भयो, 2 नम्बरमा मैले प्रदेश छानेछु, 3 नम्बरमा मैले आफ्नो स्थानीय तह छाने, 4 नम्बरमा मैले आफ्नो नजिकको अर्को स्थानीय तह अर्को नगरपालिका छानेछु, 5 नम्बरमा मैले अर्को आफ्नो नजिकको स्थानीय तह नगरपालिका छानेछु। यसरी तपाईँले आफ्नो नजिकको अर्को अर्को गाउँपालिका, अर्को नगरपालिका यसरी छानेर तपाईँ चाहिँ यो सबै छानिसकेपछि तपाईँले यसलाई कन्फर्म गरिसकेपछि आफ्नो फर्म ठिक छ भनेर कन्फर्म ओके तपाईँ भइसकेपछि यहाँ चाहिँ टिक लगाउनुहोस् र टिक लगाएर मन्जुर छमा चाहिँ क्लिक गर्नुहोस् र यसपछि तपाईँ पेस गर्न सक्नुहुन्छ। यो पेसमा क्लिक गरिसकेपछि तपाईँको फर्म सबमिट हुन्छ। अब म तत्काल यहाँ एकछिनको लागि सबमिट गर्दिनँ, म अझै यसमा थपघट गर्छु। भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अब यसपछिको अर्को भिडियोको लागि तपाईँ चाहिँ बेल आइकनमा क्लिक गरिराख्नु होला ताकि नयाँ भिडियो तपाईँलाई तुरुन्त र सबभन्दा छिटो तपाईँले पाउनुहुनेछ।